Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। म आज पनि सन्चै छु, तपाईँ पनि आज पनि सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्छु, आशा मात्र गर्न चाहन्छु। यो बाटो चाहिँ कहाँ जाने रहेछ भोसडीकै यो बाटो, तर म जाने चाहिँ यो बाटो होइन, यो बाटो हो। हजुरहरूलाई थाहा नै छ, हेर्नुहुन्छ भने चाहिँ यहाँ भर्खर जिप गयो, भर्खर चाहिँ जिप गयो भोसडीके। यो कौन स्कुलको थाहा भएन यार। पछि यो स्कुलको बस चाहिँ उता पर पुगेर भेटाउँथेँ, आज चाहिँ यहीँ भेटाइदिएँ यार। किनभने आज चाहिँ मलाई एकदमै बेर भएको छ। सधैँ म 4:30 बजे हिँड्थेँ र भ्लग गराउँदै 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 हिँड्थेँ के अरे होइन। आज फेरि बेर भयो कि 5 बज्यो। अनि चाहिँ यहाँ चाहिँ बाख्राहरू पनि चराइरहनु भएको छ, को हो थाहा भएन, बाख्राहरू चाहिँ चराइरहनु भएको। अनि यहाँको भ्यू चाहिँ यस्तो छ। ल गाइज यार, हिजो चाहिँ के भयो भन्दाखेरि हिजो चार्ज पनि थिएन मोबाइलमा, अनि लडा लसुन भयो। अब चाहिँ यस्तो गरौँ, अब पुरै भिडियो चाहिँ गराउँदै हिँड्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै बेर हुन्छ होइन। अब मैले सर्ट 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 क्लिपहरू चाहिँ हाल्छु कि अब जहाँ जहाँ गएर गर्नु मिल्छ त्यही त्यही गरेर गर्छु। सही हो। आज चाहिँ मादरचोद के को बेरो बेरो थाहै छैन यार। आज लास्टै बेर भयो कि के भएर भयो थाहै भएन यार। तर चाहिँ अब यस्तै हो, रफ्तार त त्यस्तै हो गाइज। अब यस्तै हिँड्दा हो, यहाँ चाहिँ यस्तो भइरहेको होइन। कसैको भिडियो चाहिँ यसरी चाहिँ खिच्न पाइन्न के अरे होइन। यो के अरे यसरी थोपडा देखाएर कुरा गर्दाखेरि चाहिँ उसो के अरे साउन्डै आउन्न के भोसडी के यार। अझै पनि साउन्ड आइरहेन जस्तो लागिरह मलाई, सुवा गरेर जस्तो लागिरह। त्यही नै हो गाइज यार, हेर्ने बस्ने। रफ्तारमा। गाइज यार, अहिले गएर भेटौँला। इतनी खुसी, इतनी खुसी कभी नहीं मिली भाइ। ल ल हुन्छ, अहिले भेटौँला, सही हो। ल गाइज, यहाँ आउँदाखेरि मलाई बेर भइसक्यो, 5:30 बजी जानुपर्ने, 16 भइसक्यो। अब यहाँको चाहिँ बवाल भ्यू देखाउँछु भनेर फेरि यस्तो भयो। यहाँ चाहिँ बवाल देख्यो है, रियल लाइफबाट बवाल देख्यो, अरू थाहा भएन। गर्मी चाहिँ छ, रियल लाइफमा चाहिँ एकदम बवाल देख्यो। आइफोन भयो नि हल्का हुन्थ्यो यार, त्यो हल्का फुल्का भइरह, यो हल्का फुल्का राम्रो भ्यू आइरह। यहाँ यत्ना चाहिँ केरा रहेछ यार गाइज, बहुत दिनपछि केरा देखेँ यार मैले यार, कसम लास्टै भन्नु खोजेको यस्तो केरा मैले नोटिस नगरेर के हो थाहा भएन, तर केरा चाहिँ धेरै दिनपछि केरा देखेँ यार। बाइक आइरह। ल अब सिधै उहीँ गएर भेटौँ ल। यहाँ चाहिँ मस्त फुटबल चलिरहेको छ। Happy World Cup, World Cup, World Cup, World Cup, World Cup, World Cup, सही हो वर्ल्ड कप। मेस्सी, नेमार, रोनाल्डो त गायब। त मेरो गन्तव्य चाहिँ यहीँसम्म हो, यहाँबाट भन्नाले यति उता परसम्म जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ ट्याक्क ब्ल्याक फरेस्टमा है त गाइज। ल त्यही हो, मजा आइरह। ल त्यही हो, अब अहिले कामसाम सकिएपछि, गन्तव्यको कामसाम सकिएपछि सिधै अब घर जाने बेला भेटौँ ल। सही हो। गाइज, मैले पार्किङ चाहिँ यहाँ गर्छु है त, जहिले पनि डेली यहीँ पार्किङ। होइन होइन, पहिला चाहिँ उता पार्किङ गर्थेँ, अहिले चाहिँ यहाँ पार्किङ गर्छु कि यहाँ चाहिँ अलिक सेफ्टी लाग्यो मलाई, अनि त्यही भएर यहीँ पार्किङ गर्छु। त्यही हो, यहाँ चाहिँ पार्किङ कति अलि सेफ्टी छ। ओ my God, यस्तो हुन्छ क्या फेरि, यस्तो हुन्छ। गन्तव्यबाट चाहिँ बिदाबारी भइसकेको छ। आज चाहिँ चाँडो छुट्टी भयो, 7:30 बजे हो के अरे, भ्याइने 7:30 भयो र, 7:30 बजे हो के अरे भ्याइने। अब आधी घन्टामा चाहिँ म घर पुग्न पर्ने हुन्छ। आधी घन्टा हो, आधी घन्टा 7:30 भयो भने नि, 8 बजे, 8 बजेर कति मिनट पुग्छु मलाई थाहा भएन। अनि गाइज, मैले पहिला पार्किङ गर्ने भनेको चाहिँ त्यहाँ म कन्फ्युज भयो यार केटा यार, कसम यार लास्टै कन्फ्युज भयो। किन भन्नु न, 7:30 बजे छुट्टी हुन्थ्यो, अनि त्यसपछि 8:14मा कसरी पुग्यो? त्यस्तै हो गाइज यार। यहाँ चाहिँ यस्तो यस्तो छ, यो चाहिँ काउन्टर साउन्टर रहेछ क्या। अनि यो चाहिँ हाम्रो देवीनगरको के अरे चलपलहरू स्थिति चाहिँ यस्तै छ केटा। ल यही नै हो। अब यही, अब के यहाँ के भन्ने यार, कसैको स्पोन्सर केही पनि छैन यहाँको यस्तो खल्लो ठाउँमा आउनुहोस् भन्ने। तर यो एकदमै के अरे के भन्छ यार, यसलाई के भन्छ यार, अब पब्लिक भन्ने कि के अरे प्राइभेट भन्ने कि के हो, यो प्राइभेट हो कि के हो कुन्नि यो कलेज। अब यसको चाहिँ भन्न केही पनि हुँदैन, यो राम्रोसँग देखेको पनि छैन।
त्यही हो केटा ल। यहाँ चाहिँ कपाल काट्ने रहेछ कि सन्तोष हेयर कट। ए यहाँ बार्बर रहेछ यार, कुनै दिन बाल काट्न चाहिँ आउनु पर्ला। बाल साल त त्यस्तै उतै गएर काट्छु होला जहाँसम्म, अहिले त काट्दैन, पछि कुनै दिन काट्यो भने। त्यही हो यार, गाडी साडी स्टार्ट गरौँ अनि चल्यौँ। ल हुन्छ, आज चाहिँ चाँडै छुट्टी भयो जस्तो फिल भइरहेको के अरे। अब जाम बाटोमा जाम, अब के के कुराहरू देखाउनु मिल्छ भने देखाउँछु। ल गाइस, यहीँ हो नि त ल। ओहो। ल केटा, यहाँ चाहिँ एकदमै भजन जस्तो के चलिरहेको छ। अनि यो चाहिँ ऊ हो क्या, कृष्ण भगवान सम्बन्धीको गीत गाए जस्तो मानेको के अरे, अब के हो थाहा भएन। यताउति चाहिँ यस्तो छ, सही होला। के रहेछ गाइज यो यार? यो आफ्नै मुखले गीत गाएको है गाइज। ल केटा, यहाँ चाहिँ लाइट रहेछ, अनि लाइटको अगाडि आएर चाहिँ कुरा गरेको। त्यहाँ चाहिँ के भएर रहेछ भन्दाखेरि चाहिँ त्यो के अरे कृष्ण भगवान सम्बन्धीको चाहिँ भजनहरू चाहिँ भइरहेको रहेछ। अनि एकदमै पोजिटिभ भाइब्स लिएर चाहिँ म हिँडिरहेको। आहा, मजा आयो, सुन्न चाहिँ मजा आयो एकछिन भयो नि, मजा आयो मतलब कि हल्का चाहिँ पोजिटिभ चाहिँ भयो। अनि यहाँ चाहिँ लाइट भयो, अनि यहाँ चाहिँ बाबु चाहिँ गयो, एउटा भाइ चाहिँ होइन। अनि त्यही हो केटा यार, कहिले कसो नयाँ चिजहरू देख्दाखेरि चाहिँ एकदमै मजा लाग्छ होइन। त्यही हो, के के थियो। अनि मैले फेरि यस्तो सोचेँ के अरे त्यो स्पिकरबाट बजाएको त्यो भजनहरू हुन्छ नि, ओम नमः शिवाय भन्ने यस्तो यस्तो खालको भयो भने चाहिँ कपिराइट हान्ने सम्भावना हुन्छ कि होइन। तर यस्तोमा चाहिँ मुखले गीत गाएकोमा चाहिँ कपिराइट हान्दैन, त्यही भएर चाहिँ उ गरेको। अनि यहाँ चाहिँ गाडीहरू चाहिँ हिँडिरहेको छ, कस्तो ब्लरी ब्लरी जस्तो आइरहेको कि। अनि यहाँ चाहिँ मेन के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै खेत जस्तो छ, मान्छेहरूले चाहिँ यहाँ रोपाइँ गरेछन्, त्यही नै हो, रोपाइँ सोपाइँ गरेछन्। अनि ल केटा, भर्खर चाहिँ स्टोरेज फुल भयो भन्ने ऊ आयो, के अरे नोटिफिकेसन आयो मेरो मोबाइलबाट। यो के अरे गर्दा गर्दै एक्कासी जानुभन्दा थाहा भएर कति बेला यस्तो हुन्छ कि यस्तो भिडियो बनाइरहेको हुन्छ अनि के बोल्दा बोल्दाखेरि चाहिँ स्टोरेज फुल भएर चाहिँ ऊ हुन्छ, फेरि के भन्छ त्यो भिडियो नै त्यही रोकिन्छ। अनि भिडियो आधी भिडियो चाहिँ त्यत्तिकै खेर जान्छ कि रेकर्डै हुन्न। तर कमसेकम चाहिँ भन्यो ठिकै भयो। अनि स्टोरेज फुल भन्दा आज चाहिँ म सहमत छु, किनभने अस्तिको भ्लग पनि छ, हिजोको भ्लग नि छ। अनि त्यसपछि अझै अस्तिको भ्लगको चाहिँ त्यो क्लिप काटेर चाहिँ मैले त्यो सिङ्गै भिडियो बनाएर जुन भिडियो चाहिँ हालिसकेँ, त्यो भिडियो पनि डिलिट गर्न त्यसै छ, त्यही भएर चाहिँ उ गरेँ, यस्तो यस्तो भइरह। ल हुन्छ केटा, अब चाहिँ ल केटा, अब चाहिँ सिधै घर गएर भेटौँला यार। यो फेरि यो स्टोरेज फुल भएर एसडी कार्डबाट चाहिँ रेकर्ड भइरहेको थियो कि, रेकर्ड भएर एसडी कार्डमा जान्थ्यो कि अरे, अहिले फोन स्टोरेज पनि फुल भइसक्यो। ल हुन्छ, अब घर गएर म्यानेज गरेर फेरि आयो भने चाहिँ गर्छु। ल सही हो। म चाहिँ घर चाहिँ आइसकेँ होइन, घर भन्नाले कि म घर चाहिँ आउने भएको भयो होला कति, अहिले त 10:30 भयो। म त कति 8 बजे आएको थिएँ, 2 घन्टा भएछ। खानासानाहरू खाइसकेँ, त्यहाँ जम्मै चिजहरू चाहिँ भइसक्यो। अब चाहिँ 10:30 भयो कि अरे, अब चाहिँ थोरै कामहरू चाहिँ गर्न बाँकी छ, मेरो धेरै काम हुन्छ कि ब्रो। अनि त्यही हो, सुत्दाखेरि त 12-1 बज्छ, अनि त्यहाँबाट फेरि भोलि त्यही गरेर अनि त्यस्तै नै छ। र यति भन्दै आजको भिडियो चाहिँ इन्डिङ गर्न चाहन्थेँ। यदि भिडियो मन पऱ्यो भने चाहिँ त्यही गरिदिनु होला गाइज, भिडियो मन परेन भने पनि थाहा पाएर गाली गलौज गर्न चाहिँ नबिर्सिनु होला। अनि अर्को कुरा भनेको चाहिँ सरी है गाइज, अब राम्रोसँग मसँग ग्याजेटहरू छैन, तपाईँलाई थाहा के अरे, त्यो भएको कारणले गर्दाखेरि चाहिँ देखाउनु पर्ने चिजहरू चाहिँ त्यस्तै भइरहेको छ। ल यति भन्दै आजको भिडियो इन्डिङ गर्छु। सही हो।